बाहिर कहाँ कहाँ लेखेको छ र मलाई थाहै छैन त्यो।
हेलो।
घरमा लेखेको छ नि।
हेलो। हेलो।
अनि त्यो भएको कारणले चाहिँ करप्सन नहोस् भन्नका लागि काम त गर्दै हुनुहुन्छ, ठिकै छ, अब उता पनि विकास गर्नुपर्ने नै हो होइन, जता पनि बाटो बनाउनु हो। तर मलाई त्यही कुराले डाउट लागेको कारणले चाहिँ बा करप्सन हुन्छ कि भन्ने कुरामा चाहिँ एकदम डाउट थियो। अनि अब मेयर साहबले नै ठिक छ ल मासतिर पनि गर्नु भनेर एकपल मात्रै उहाँको एक बोली मात्रै भएको भए पनि चित्त बुझ्थ्यो टाइपको भएको थियो नि त। त्यो भएर चाहिँ अब कन्ट्याक्टलेस पनि हुनुहुन्थ्यो उहाँ, त्यो भएर चाहिँ एकदम धेरै सम्झेको थिएँ। अब त्यति बेला त्यो भएर चाहिँ आँसु त आइ नै हाल्दो रहेछ।
अगाडि समाजसेवी सामाजिक अभियन्ता अस्मिता राईलाई भेटेका छौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
धेरै समय पछाडि भेट भयो होइन, अनि आज फेरि अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन, के छ आजको विषय भनिदिनुहोस् न।
हजुर। आजको विषय चाहिँ विशेष गरी त्यही हाम्रो खालखोलाको बाटो जुन अवलोकन अस्ति तेस्रोचोटिको पनि अवलोकन गरेर आइसक्नुभयो। मेयर साहब सहित चाहिँ दोस्रो अवलोकन भएको थियो। अनि त्यो अवलोकन पश्चात चाहिँ हाम्रो कन्ट्याक्ट नै भएको छैन, कन्ट्याक्टलेस छौँ। अनि अहिले चाहिँ कन्ट्याक्ट गर्दा पनि सरले कलहरू उठाइरहनु भएको छैन, सायद व्यस्त हुनुहुन्छ, पोखरामा देखिरहेको छौँ होइन, उहाँनिर श्रम गर्दै हुनुहुन्छ पानीको लागि, उतातिर व्यस्त हुनुभएको कारणले सायद नभ्याउनु भएको होला। तर अब मलाई चाहिँ मान्छेले अब आएको आउनु भएको भएकै समय साहब अवलोकन गर्नु बाटो चाहिँ कहिले बनिन्छ भनेर सोधेको सोधेको छ होइन, त्यही भएर के रहेछ के गर्दै अब के छ त्यसको बारेमा बुझ्नका लागि चाहिँ आएको आज चाहिँ।
त्यसै गरिकन धरान 4का वडा अध्यक्ष धनबहादुर राईजीसँग नि भेटघाट भयो तपाईँको होइन, के कुराकानी भयो अध्यक्षज्यूसँग भेटघाट भयो?
अध्यक्षज्यूसँग भेटघाट त भइ नै रहन्छ हाम्रो, टाइम टाइममा कहिले कहिले भेट कुराहरू अब राम्रै हुन्छ। अब जे होस् उहाँले पनि राम्रै गर्दैछौ, तिमी नभएको भए चाहिँ त्यहाँनिर चाहिँ अहिले पनि मैले मात्रै भनेर पनि हुँदैन थियो भन्ने खालको नि उहाँले चाहिँ राम्रै रेस्पोन्सहरू दिइरहनु भएको छ।
त्यसै गरिकन जुन तपाईँले सुरुबाट फाइलहरू सार्नु भएको थियो कुराहरू होइन, मेयर हर्क साम्पाङज्यूलाई पनि देखाउनु भएको थियो, सिग्नेचर पनि भयो, त्यो फाइल अगाडि बढ्यो, त्यो कहाँसम्म पुग्यो होला त्यो फाइल?
हजुर। हजुर।
यतिखेर धेरै दर्शकबिनाले सोधिराख्नु भएको छ क्या देश विदेशमा दर्शकबिनाहरूले।
हजुर, त्यो फाइल चाहिँ के भयो भन्दाखेरि अब त्यो इस्टिमेटले हाम्रो चाहिँ बाटो एकदमै त्यो अप्ठ्यारो भएको कारणले अब कसरी बनाउने बनाउने भयो नि त। अनि त्यो फाइल चाहिँ अब त्यहीँनिर स्टप भइरहेछ अहिले चाहिँ, सायद त्यहाँको इस्टिमेटलाई अब नयाँ गरी बनाउनु पर्छ होला जस्तो लागिरहेछ। अनि त्यतिखेर चाहिँ हाम्रो 28 लाक्सको इस्टिमेट भइसकेको थियो नि त त्यतिखेर त। अनि त्यो चाहिँ इस्टिमेटको फाइल थियो एउटा, अब त्यो चाहिँ उहाँले चाहिँ अहिले चाहिँ फेरि पनि उहाँ अवलोकनमा जानुभयो नि त, अनि अर्को चाहिँ सायद नयाँ फाइल बनिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
धरान 4को चाहिँ कुन कुन ठाउँको बाटोको चाहिँ होइन तपाईँहरूले यो कुरा उठाइराख्नु भएको छ बाटो बनाउनु पर्छ?
विशेष गरी त मलोटार, सुमनटार त्यही नै हो। अनि 4 र 5 यता मुक्तिला र खारखोला, मुक्तिला र सुमनटार जोड्ने जुन खारखोला छ 4 र 5 जोड्ने, अनि त्यो खोलाको लागि चाहिँ विशेष गरेर चाहिँ अहिले कुराहरू लिइरहेको छौँ।
तपाईँ एकचोटि मेयर हर्क साम्पाङज्यू युकेमा हुँदाखेरि होइन, मैले नै प्रश्न सोधेको थिएँ, मेयर हर्क साम्पाङज्यू यतिखेर युकेमा हुनुहुन्छ होइन, सुमिना पारुङको लागि अनि कामकाज कस्तो भइरहेको छ भनेर तपाईँ भावुक भएर रुनु भएको थियो होइन, त्यो क्षणमा यही हो, यही ठाउँमै हो होइन, अलिकति सम्झिँदाखेरि किन रुनुभयो त्यतिखेर? म अचम्म लाग्यो क्या, त्यो दर्शकबिनले किन भावुक हुनुभयो भनेर क्या।
अब मैले यो विषयमा त धेरै ठाउँ नै प्रस्तावित पनि सकेको छु, अरू मिडियामा पनि सायद सुन्नुभएको छ होला। किन रोयो भन्दाखेरि चाहिँ अब खास त अब त्यही हो, मैले धेरै ठाउँचोटि पनि भनिसकेको थिएँ। अब त्यतिखेर चाहिँ अब अलिकति कन्फ्लिक्ट भइरहेको थियो नि त, अनि त्यो ठाउँमा चाहिँ अब मेयर साहब हुनुभएको भए चाहिँ सायद त्यो हुँदैन थियो होला भन्ने तरिकाको एउटा एक प्रकारको लागेको। अनि एक प्रकारले चाहिँ एउटा देशभक्ति मान्छेलाई चाहिँ खोजिँदो रहेछ होइन, आफू काम गर्दै जाँदाखेरि जसले सपोर्ट गरिरहेको छ उहाँलाई चाहिँ खोजिँदो नै रहेछ। जे होस् उहाँ चाहिँ एकदम धेरै सम्झेको थिएँ नि त। अब मेयर साहब हुनुभएको भए चाहिँ त्यस्तो हुँदैन पनि थियो भन्ने लागेको। अब मेयर साहब हुनुभएको भए अब उहाँले नै गर भनेर आदेश दिनुभएको भए चाहिँ त्यो हुँदैन पनि थियो। अब त्यो नहुने काम चाहिँ गर्नुभएको होइन, फेरि हुने काम नै गर्नुभएको हो। तर मलाई डाउट चाहिँ कहाँ थियो भन्दाखेरि करप्सन हुन्छ कि भन्ने कुरामा चाहिँ एकदम डाउट थियो क्या। अब करप्सन नहोस् भन्ने नै हो नि त हामी त सबैको कुरा। अनि पहिल्यैदेखि अब छिटपुर अलिकति सुनिरहेको भ्रष्टाचार भइरहिरहेको थियो नि त। अनि त्यो भएको कारणले चाहिँ करप्सन नहोस् भन्नका लागि काम त गर्दै हुनुहुन्छ, ठिकै छ, अब उता पनि विकास गर्नुपर्ने नै हो होइन, जता पनि बाटो बनाउनु हो। तर मलाई त्यही कुराले डाउट लागेको कारणले चाहिँ बा करप्सन हुन्छ कि भन्ने कुरामा चाहिँ एकदम डाउट थियो। अनि अब मेयर साहबले नै ठिक छ ल मासतिर पनि गर्नु भनेर एकपल मात्रै उहाँको एक बोली मात्रै भएको भए पनि चित्त बुझ्थ्यो टाइपको भएको थियो नि त। त्यो भएर चाहिँ अब कन्ट्याक्टलेस पनि हुनुहुन्थ्यो उहाँ, त्यो भएर चाहिँ एकदम धेरै सम्झेको थिएँ। अब त्यति बेला त्यो भएर चाहिँ आँसु त आइ नै हाल्दो रहेछ।
भेटघाट हुन सकेन होइन। अनि अहिले हालमा चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हाल त म त्यस्तो अहिले चाहिँ आफ्नै पढाइतिर व्यस्त छु। अलिकति अस्ति निकै लङ टर्म अलिकति बिरामी पनि भएँ होइन, मैले पनि भिडियोहरू पोस्ट गरेन, कतिजनाले कहाँ के गायब हुनुभयो कि भन्ने पनि भयो होला कतिलाई होइन।
कहाँ जानुभयो? धेरै दर्शकवृन्दले खोज्नुहुन्छ, माया गर्नुहुन्छ।
म बिरामी पनि भएँ होइन। अब बिरामी अब आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरो त केही पनि होइन होइन। आफू स्वस्थ भयो भने मात्रै गर्न सकिन्छ। एकदम धेरै लङ टर्म अस्ति चाहिँ बिरामी भएको थिएँ, अस्ति जस्तै।
के बिरामी हुनुभयो भन्नु मिल्छ?
त्यो चाहिँ नखोलाम होला होइन, म सानैदेखि नै रोगी नै छु अलिकति, अब त्यो कुराहरू सबै नखोलाम होला।
ठिक छ, केही समय बिरामी हुनुभयो होइन, अहिले कस्तो छ स्वास्थ्य हेल्थ?
अनि त्यो भएको कारणले बिरामी थिएँ। अहिले अलिकति बेटर भएको छ। मेरो चाहिँ अब माइग्रेन टाइपको जस्तो पनि अलिक सानैदेखि अलिकति टाउको दुख्ने चाहिँ एकदम छ क्या, त्यो भएर अब त्यो बल्झिरहन्छ के हुन्छ होइन। अनि स्टोन पनि अलरेडी पनि छ अहिले पनि होइन, ट्रिटमेन्टहरू गरिरहेको छु।
जस मानव जीवनमा समस्या आइबस्छ।
हजुर, आफ्नो हेल्थ त्यति धेरै अब कम्प्लिकेट हुँदा पनि गर्नु चाहिँ गरिरहेको छु होइन। मैले त्यो प्रोसेसहरू पनि जुन अस्ति फाइल वरपर गर्ने यहाँ त्यहाँ गर्दा पनि म धेरै बिचमा बिरामी भएँ होइन, मलाई स्टोन थियो। अनि त्यतिखेर पनि एकदम गाह्रो भएको थियो, अनि टाउको दुख्ने टाइपको त्योहरू थियो। तर त्यो बिरामी हुँदा पनि आफ्नो हेल्थ चाहिँ त्यस्तो कम्प्लिकेट हुँदा पनि गर्नु चाहिँ गरिरहेको थिएँ होइन। अनि जस गर्दैछु अहिले पनि। अनि अस्ति पनि त्यही अलिकति बिरामी भएको कारणले नै म आउन सकेन होइन। मेरो आफ्नो टिकटक पोस्टहरू गर्दा पनि मैले लगाउन सकेको थिइनँ। अब कतिले के के सोचिरहनु भएको होला, कहाँ हरायो 2-4 दिन गरेर भन्ने पनि भएको होला कतिलाई त होइन, यस्तो नसम्झिदिनु होला। म अलिकति स्वास्थ्यमा प्रब्लम भएको कारणले चाहिँ मैले भिडियोहरू कन्टिन्यू गरेको थिइनँ।
त्यसै गरिकन हजुरले फाइलहरू गर्नुभयो, बाटोको विषयमा आवाज उठाउनु भयो होइन।
हजुर,
त्यहाँका आम जनता, आम हुन्छ नि अब स्थानीयवासीहरूले त अस्मिता के हुँदैछ, अस्मिता मिस के हुँदैछ भनेर प्रश्नहरू गरिराख्नुहुन्छ।
प्रश्न त एकदम आउँछ, त्यही उहाँहरूकै प्रश्न आएको आएको गरेर नै अहिले म यहाँनिर आइरहेको छु होइन।
के भन्नुहुन्छ स्थानीयवासीज्यूहरूले?
प्रक्रिया चलिरहेको छ, अब मेयर साहब पनि उतातिर व्यस्त हुनुहुन्छ, अब उहाँ पनि भ्याउनु भएको छैन, त्यो भएर प्रक्रिया चाहिँ हुँदैछ, काम हुन्छ भनेर उहाँहरूलाई आश्वासन दिँदै राखिरहेको छु अहिले चाहिँ। अनि हाम्रो त्यहाँ थप जाली पनि चाहिएको छ, अस्ति जाली लगाउने पनि जाली लगाउँदा लगाउँदै सकिएको छ होइन, गर्दै गरेको काम पनि रोकिएको छ। अनि अहिले जालीको विषयमा पनि केही कुराहरू गर्नु छ होइन। अहिले यहाँनिर सुन्दैछु होइन, यहाँनिर हाम्रो हाकिम साहब चाहिँ हुनुहुन्न अरे भनेको मैले सुनिरहेको छु। सायद उहाँ नहुनु भएरै कागजपत्रमा केही सिग्नेचर नभएर कामहरू रोकिएको हो कि, अब त्यो कुरामा पनि के छ कसो छ त्यही बुझ्नको लागि। अब अस्ति चाहिँ हाम्रो गाउँको दाईहरूले चाहिँ त्यही हाकिम साहब नहुनु भएर चाहिँ सिग्नेचर रोकिएर चाहिँ जाली नआएको भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो होइन। अनि हाम्रो गाउँको समितिले चाहिँ त्यही भन्नुभयो, तर फेरि कमल सर आउनुभयो, इन्जिनियर कमल सर आएर भन्नुहुँदा चाहिँ होइन सिग्नेचरहरू सबै भइसकेको छ भन्ने कुरा कमल सरले गर्नुभएको थियो। अनि त्यो भएर चाहिँ खास कुरा चाहिँ के रहेछ, अब यहीँ नआए त नबुझिने रहेछ भनेर चाहिँ आज चाहिँ बुझ्नका लागि आइरहेको छु। अब हेरौँ के हुन्छ त्यो पनि।
तपाईँको पहलमा अहिलेसम्म के के काम भइरहेको छ धरान 4मा?
मेरो पहलमा अहिलेसम्म चाहिँ के के काम भयो भन्दा जुन अब त्यो कन्फ्लिक्टवाला बाटो होइन, जुन 8 लाखको थियो 5 लाखको भइसकेको छ, सरसफाइ गर्ने त्यो बाटो चाहिँ भइसकेको छ भने अहिले 3 लाखको चाहिँ त्यो जुन ग्याबिङ लगाउने काम हो त्यो चाहिँ बिचमा अड्किरहेको छ ग्याबिङको अपुग भएर। अनि त्यस पछाडि हाम्रो मेयर साहबले चाहिँ 3 लाख दिनुभएको छ एकजना त्यो बाढी पहिरोले बगाउन लागेको घरको लागि चाहिँ 3 लाख। अनि त्यो पनि अस्ति भर्खरै कमल सर र हाम्रो यहाँनिर राम लिम्बू सर चाहिँ उहाँहरू चाहिँ गएर घरको जग्गा त्यो जुन एउटा हुन्छ त्यो घर त्यो बनाउने घरको जग्गा चाहिँ नापेर आइसक्नु भएको छ। अनि यहाँ हाँस्दै हुनुहुन्छ होइन, उहाँहरूले गएर नापेर पनि आउनुभएको थियो। अनि तिनै कुराहरू चाहिँ भइरहेको छ अहिले, उहाँले चाहिँ त्यो बनाइरहनु भएको छ। अनि अहिले चाहिँ मेन चाहिँ हाम्रो चाहिँ त्यो खोलाको बाटो चाहिँ बनाउनु पर्ने हो नि त। अनि त्यसकै लागि चाहिँ अहिले म यहाँनिर आएको मेन चाहिँ अब त्यो चाहिँ झन् मुख्य बनाउनु पर्ने चाहिँ म सुरुमा विषय लिएर आएको पनि त्यही खारखोलाकै विषय, जुन 4 र 5 जोड्ने खोलाको विषयमै कुरा लिएर आएको थिएँ म आउनु चाहिँ होइन। खारखोला चाहिँ यस्तो भइरहेछ, 4ले पनि हेरेको छैन, 5ले पनि हेरेको छैन, लौ न मेयर साहब भनेर त्यही कुरा राख्नु नै आएको थिएँ। तर त्यही कुरा चाहिँ अहिलेसम्म भएको छैन, किनभने त्यो एकदम विशाल छ होइन, अब बजेट पनि धेरै लाग्ने जस्तो कुराहरू भएर चाहिँ त्यो चाहिँ अहिले पनि अड्किरहेछ, प्रक्रियामै छ। अब मेयर साहब दुईचोटि अवलोकन गर्नु गइसक्नु भएको छ। हाम्रो इन्जिनियर महाशाखाको प्रमुख सर सुरज सरहरूसँग पनि अस्ति जानुभयो होइन दोस्रोचोटि। अनि त्योभन्दा अगाडि मेयर साहब जानुभन्दा अगाडि नै पनि हाम्रो यहाँ हाम्रो भेषराज सरहरू अनि त्यस पछाडि वडाका प्रतिनिधिहरू गएर अवलोकन गर्नुभएको। त्यो पछाडि पनि हाम्रो समीर तामाङ दाजु दाईहरू अनि मिडियाहरूसँग पनि पुग्नु भएको थियो हाम्रो मेयर साहब एकचोटि अवलोकन गर्नु। अनि त्योभन्दा पछाडि हिजो अस्ति भर्खरै पनि हाम्रो सुरज सरहरूसँग चाहिँ पुग्नु भएको छ। अनि त्यो पछाडि चाहिँ हाम्रो कुनै प्रक्रियाहरू भइरहेछ नि छैन नि त। त्यो भएको कारणले चाहिँ के भयो भनेर बुझ्नका लागि चाहिँ आज चाहिँ यहाँनिर आएको। आउनु चाहिँ अब मेयर साहब आइपुग्नु भएको छैन, अब आएपछि के भन्नुहुन्छ उहाँले।
अस्मिता मिस, अब एउटा साधारण जीवन जिउनु र होइन एउटा समाजसेवी सामाजिक अभियन्ता भएर जिउनु कतिको फरक हुँदो रहेछ त?
हजुर।
How to different?
होइन, म आफूले आफूलाई त त्यस्तो उयो लाग्दैन। मैले जति नै यस्तो समाजको कुरा गरे पनि म कहीँ पुगेको पनि मलाई त्यो अनुभव चाहिँ हुँदैन। तर अर्काले देख्दाखेरि प्रयास चाहिँ जारी छ।
तर प्रयास जारी छ, त्यो ठुलो कुरा हो नि।
अब अरूले देख्दाखेरि चाहिँ कतिजनाले भन्नुहुन्छ है, तिमी त यस्तो भाइरल भयो, यस्तो काम गर्यो, तिमीलाई कस्तो महसुस हुन्छ भनेर कतिजनाले प्रश्न गर्नुहुन्छ। तर अब भाइरल भयो, काम गर्यो, त्यो भयो भनेर आफूलाई चाहिँ त्यस्तो उयो चाहिँ नलाग्ने रहेछ क्या। मलाई चाहिँ जति गरे पनि आफू चाहिँ सामान्य नर्मल नै हो लाग्छ। तर जो जिम्मेवारीको हिसाबले चाहिँ जिम्मेवारी चाहिँ अलिकति बढेको महसुसहरू गरेको छु होइन। अब घरमा परिवारमा हुँदा हुँदा समाजमा पनि एउटा जिम्मेवारी थपिएको मैले महसुस गरेको छु होइन। तर त्यो हुँदै गर्दाखेरि चाहिँ आफूले आफूलाई म त ठुलो भएँ होइन, यस्तो भएँ, त्यो कहिले पनि लागेको छैन, नलागोस् पनि क्या, त्यो कुरा लाग्नु पनि हुँदैन जस्तो लाग्छ। जे छ आफैमा ठिक छ जस्तो लाग्छ क्या।
मेयर हर्क साम्पाङज्यूसँग मिलेर होइन हुन्छ नि अब अभियानमा तपाईँ पनि अगाडि बढ्नु भनेर धेरै आम दर्शकहरूले देश विदेशमा तपाईँलाई माया गर्नेले भन्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। म के भन्न चाहन्छु भन्दाखेरि मेरो अहिले नै चाहिँ मैले कुनै पनि कुरामा त्यति धेरै डिपली चाहिँ म गएको छैन होइन। राजनीति पनि मनपर्छ, तर अब राजनीति नगरिकन विकास नहुने रहेछ होइन। मैले सुरुमा चाहिँ विकासलाई मन पराएर नै यो कुराहरू निकालेको हो। राजनीति त मलाई मन पर्दैन थियो। अब बिस्तारै गर्दै जाँदा चाहिँ मन पराउनु पनि पर्ने रहेछ क्या। अब किनभने ठाउँमा नपुगिकन त विकास नहुने रहेछ। त्यही कुरा चाहिँ कन्सेप्टमा पस्दैछ। पस्नु चाहिँ अब हेरौँ, अहिले कतिजनाले 84को टार्गेट राख्नुभएको छ। 84 नै चाहिँ म भन्न सक्दिनँ, किनभने आफूले पनि बुझ्नु पर्यो धेरै कुरा होइन। आफू कति ठाउँ त मलाई यही धरा नै कस्तो छ भनेर त मैले हेरिसकेको छुइनँ भने होइन, धेरै कुरा सिक्नु छ, बुझ्नु छ होइन।
हो अस्मिता मिस, खास गरी देश विदेशबाट चाहिँ तपाईँलाई देख्ने बित्तिकै तपाईँले बोलेका, तपाईँले गरेका कामहरू होइन देख्दा 84को कुरा उठाउनुहुन्छ नि, थाहा छ नि तपाईँलाई, थाहा छ त्यो माया एकदम उहाँहरूको मायाले के भन्न चाहनुहुन्छ एउटै अर्थमा भन्नुपर्दाखेरि?
हजुर, 84को कुरा। हजुर। उहाँहरूलाई चाहिँ म एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जुन क्यापेसिटी चाहिँ हजुरहरूले म प्रति देखेर एउटा ठुलो माया गरिकन होइन, त्यो एउटा कमेन्टमा होइन एउटा उत्साह मलाई दिइरहनु भएको छ, उहाँलाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको माया, साथ, सपोर्ट, हौसला सधैँभरि यसरी नै रहिरहोस् पनि भन्न चाहन्छु।
मलाई एउटा सुटुक्क भनिदिनु पर्यो होइन, सुटुक्क है, भावी योजना के छ तपाईँको?
भावी योजना भनेको चाहिँ मेरो मैले खास अब यही छ भनेर त भन्दिनँ, मान्छेको थुप्रो योजनाहरू हुन्छ होइन। कतिपय चाहिँ अब सार्वजनिक गरेर पनि साध्य हुँदैन। अब म चाहिँ मास्टर गर्ने योजना छ अब अहिलेको करेन्टली चाहिँ होइन, ब्याचलर सक्यो, अब त्यही भएर मास्टर गर्दै अब सकिन्छ भने समाजसेवामा पनि अलिकति फोकस गर्दै त्यस्तै कुराहरू छ। अब हेर्दै गर्दै जाऊँ कहाँसम्म के के हुन्छ होइन। अब योजनाहरू त धेरै छ, तर यहाँ नभनौँ होला ती योजनाहरू होइन, कति सफल हुन्छ कति। अहिले चाहिँ मैले यति नै भने।
ओके, तपाईँको हरेक पल हरेक पालोमा सफलतालाई चुमोस्। I wish you all the best होइन, गड ब्लेसिङ you.
धन्यवाद, धन्यवाद।
तपाईँसँग भेट भयो होइन, खुसी लाग्यो, धन्यवाद।
हुन्छ,
Thank you, thank you very much, thank you.
धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.